अब अर्ग्यानिक युनिभर्सिटी चाहिँ सिक्किमको अर्ग्यानिक जुन उत्पादन छ अथवा अर्ग्यानिक खेतीको प्रक्रिया छ अथवा हाम्रो चलन छ, त्यो चलनलाई सर्टिफाई गर्ने हो। त्यसले this to certify that भनेर त्यसले सर्टिफाई गर्ने हो। अब त्योभन्दा घातक कुरा के हो? हामीले हाम्रो इन्टलेक्चुअल प्रपर्टी राइट पनि बेचिसक्यौँ। यस्तो पनि हुन्छ। सिक्किम सरकारलाई म बिन्ती गर्छु, यस प्रकारका युनिभर्सिटीहरू सिक्किममा आउनु हुँदैन। अध्यक्ष पवन चामलिङ राजनीतिज्ञ मात्रै होइन, यो दुनियाँले जानोस्, हामीलाई गाली गर्ने साथीहरूले पनि जानुन्, सोसियल मिडियामा मुखमा आएको लेख्न जान्नेहरूले पनि जानुन्, पवन चामलिङ चिन्तक हुन्, पवन चामलिङ साहित्यकार हुन्, पवन चामलिङ कवि हुन्, पवन चामलिङ गीतकार हुन्। मैले एक्जाजरेट गरेको होइन। उनले गीत पनि लेख्छन्, कविता पनि लेख्छन्, चिन्तन पनि गर्छन्। उनको चिन्तनबाट जन्मेको उनको brain child organic mission. Organic mission किन चाहियो? यो पृथ्वीको सुरक्षा तपाईँहरूलाई चाहिन्छ भने, मेरो प्रिय पत्रकार मित्रहरूलाई चाहिन्छ भने, मलाई चाहिन्छ भने, मदेखि पछाडिको सन्ततिलाई चाहिन्छ भने पर्यावरणको सुरक्षा हुनुपर्छ। पर्यावरणको सुरक्षाको निम्ति खालि रुख रोपेर मात्रै पनि हुँदैन। हरेक जीवाणुको सुरक्षा हुनुपर्छ। यो संसारमा भएका एक एकवटा किरा फटेङ्ग्राको सुरक्षा हुनुपर्छ, इकोलोजीको सुरक्षा हुनुपर्छ, अनि मात्रै यो संसार सुरक्षित हुन्छ भविष्यको निम्ति भन्ने पवन चामलिङको दर्शनलाई हामीले एक्जाजरेट गरेर भन्नु परेन। युएनओले पनि त्यसलाई रिकग्नाइज गर्यो, तपाईँहरू जान्नुहुन्छ, गरेको हो नि। कसैले गाली गरे पनि नगरे पनि, राम्रो भने पनि नराम्रो भने पनि युएनओले agriculture future policy gold award दिएको। अनि अब सोचको कुरालाई म भन्दैछु। सोचको कुरा के हो भने, जति बेला कञ्चनजङ्घामा आरोहण रोकियो त्यति बेला पर्यावरणविदहरूले र माउन्टेनियरिङ गर्नेहरूले, जति पनि आरोहीहरू थिए, पर्वतारोहीहरू थिए, पर्वतारोहीहरूले यो सरकारको बडा वाइज डिसिजन हो भने स्वागत गरे। त्यसपछि युएनओले अर्ग्यानिक मिसनलाई लिएर वाइज डिसिजन हो भने। अब युएनओ त हामी गएनौँ, ससाना भाइ बहिनीहरूले त लेख्छन् मागेको होला भनेर पनि, कति ठाउँ त किनेको पनि होला भनिदिन्छन्। तर प्रधानमन्त्रीले विश्वका अनेक विधानसभाहरूलाई, संसदहरूलाई सम्बोधन गर्दाखेरि सदैव सिक्किमको अर्ग्यानिक मिसनको प्रशंसा गरे। गर्दै गर्दै आएर अस्ति डिजिटल सम्बोधनमा उहाँले बागडोग्रामा कति छिटो भएछ क्या। अब मैले बुझ्दाखेरि त प्रधानमन्त्रीको भाषण त पहिला लेखिनु पर्यो, पिएम अफिसमा जानु पर्यो, त्यो स्क्रुटिनाइज हुनु पर्यो, त्यहाँदेखि आएर त्यो एप्रुभ हुनु पर्यो र अनि प्रधानमन्त्रीको अगाडि त्यो के त्यो टेलिप्रम्प्टरमा जानु पर्यो अनि त्यसलाई पढ्ने हो।
टेलिप्रम्प्टर।
त्यति छिटो एरेन्जमेन्ट कसरी भयो त्यो भगवान् जानु। तर प्रधानमन्त्रीले त्यो सम्बोधनमा डल्ले खोर्सानीको कुरा निकाले है। अब सिक्किमको तपाईँलाई याद छ, 5वटा चाहिँ विश्वले रिकग्नाइज गरेको छ नि, 5वटा आइटमहरूलाई, ठुलो अलैँची, अदुवा, बेसार, डल्ले खोर्सानी र चियापत्ती। यो चाहिँ सिक्किमको एकदम अर्ग्यानिक प्रडक्ट हो भनेर मानेको छ। अनि यसको सबभन्दा ठुलो उपभोक्ता भनेको जर्मन हो। जर्मनले यसलाई सबभन्दा बेसी उपभोग गर्छ। कुरा गरेँ। अब दुःख लागेको कुरा के छ भने नि, यो जनताले पनि बुझ्नु, सरकारमा भएका माननीय मन्त्रीगण, माननीय मुख्यमन्त्री महोदयलाई पनि म यस प्रेस मिडिया मार्फत बिन्ती गर्छु, रिक्वेस्ट गर्छु। त्यसमा पनि बहुत बौद्धिक साथीहरू छन्, एसडिएफ पार्टीको अहिले मन्त्री परिषदमा सचिवबाट रिटायर भएका बौद्धिक मित्रहरू छन्। बडा उहाँहरूलाई म खुब मान्छु, खुब इज्जत गर्छु, सम्मान गर्छु। उहाँहरूलाई म के आग्रह गर्छु भने अर्ग्यानिक मिसन चाहिँ सिक्किमको इन्टेलेक्चुअल प्रपर्टी राइट हो, बौद्धिक सम्पदा, यो सम्पदा बेचिनु हुँदैन। तर सिक्किम सरकारले अहिले के गरिदियो भनेदेखि अर्ग्यानिक युनिभर्सिटी खोलिदियो। अर्ग्यानिक युनिभर्सिटी अथवा अहिले भर्खर रिकग्नाइज गरेको छ गभर्मेन्ट अफ इन्डिया, गभर्मेन्ट अफ सिक्किमले अर्ग्यानिक युनिभर्सिटी भनेर। अब अर्ग्यानिक युनिभर्सिटी चाहिँ सिक्किमको अर्ग्यानिक जुन उत्पादन छ अथवा अर्ग्यानिक खेतीको प्रक्रिया छ अथवा हाम्रो चलन छ, त्यो चलनलाई सर्टिफाई गर्ने हो। त्यसले this to certify that भनेर त्यसले सर्टिफाई गर्ने हो।
त्योभन्दा घातक कुरा के हो? हामीले हाम्रो इन्टलेक्चुअल प्रपर्टी राइट पनि बेचिसक्यौँ। यस्तो पनि हुन्छ। सिक्किम सरकारलाई म बिन्ती गर्छु, यस प्रकारका युनिभर्सिटीहरू सिक्किममा आउनु हुँदैन, दिनु हुँदैन। सिक्किमको अर्ग्यानिक मिसनको अधिकार आफूसित राख्नुपर्छ। तपाईँलाई एउटा कुरा म भन्छु, अधिकारको कुरामा भीष्म पितामह जति बेला सरसैयामा थिए नि, युधिष्ठिरलाई बोलाएर के भनौँ, यो राजशासनको ज्ञान दिँदाखेरि भने, युधिष्ठिर तिमीले आफ्नो नागरिकहरूको भविष्यको अधिकार नखोज्नु, उसको भविष्यको अधिकार उसैलाई दिनु भनेको आफ्नो भविष्यको निर्माण आफै गर्नुपर्छ, आफ्नो भविष्य आफै बनाउनुपर्छ भने। मलाई नोकरी लगाइदिए अनि मेरो भविष्य बनिन्छ, मलाई के अरे कन्ट्र्याक्ट दिए अनि मलाई मेरो भविष्य बनिन्छ, अथवा मलाई यो गरिदियो फल्नाले भने भनेर अर्काको पुच्छर लागेर हिँड्दाखेरि आफ्नो भविष्य बनिँदैन। त्यसकारण युवाहरूमा आफ्नो भविष्यको अधिकार आफैसित राख्नुपर्छ भन्ने एउटा चेतनाको निम्ति यो चिजहरू विकास भएर आउँदै थियो सिक्किममा, त्यो ठप्प भयो र त्यसरी इन्टेलेक्चुअल प्रपर्टीहरूलाई बेचिएको छ। यो चिजको हामी घोर आपत्ति गर्छौँ, घोर आपत्ति गर्छौँ। अब आपत्ति गर्नु मात्रै सब जनताले हामीलाई कसरी सहयोग गर्ने हो। अघिल्लो चुनावहरूतिर अघिल्लो हामी जनतामा अहिले गइराखेको छौँ लगातार। अहिले बडा चारतिरबाट गनगन छ क्या, के अरे कोही पार्टीहरू आइ तपाईँकै विषय देखिरहेका छन्, कोही तपाईँहरू त छैन त कहाँ हरायो भन्छन्, छैन प्रेस कन्फरेन्स पनि छैन भन्छन्, कुनै के प्रेस कन्फरेन्स गर्नु के गर्ने, तपाईँहरूलाई ल्याएर यहाँ राख्यो अनि कति भन्नु छ भन्यो, तपाईँहरूले कति लाइक पर्छ त्यो छापिदिनुहुन्छ अथवा कति त्यो यो अहिले जुन लाइभ जाँदैछ त्यो लाइभ गएको पनि कतिजनाले हेर्ला, अनि हेर्नेहरू एक दुईजनाले अलिकति टुक्रै गरेर के भनिदिएला, त्यस्तो मात्रै हुन्छ। यसको कुनै इम्प्याक्ट हुन्छ भन्ने मलाई लाग्दैन। कि हामीमा त्यो चेतनाको विकास भएकै छैन, हामी अवचेतन अवस्थामा छौँ, चेतनाको विकास भएकै छैन। तर पनि हामी के कोसिस गरिरहेका छौँ भनेदेखि यो इन्टेलेक्चुअल प्रपर्टी भविष्यका युवाहरूको प्रपर्टी हो, भविष्यको सरकारको प्रपर्टी हो, अहिले पनि यो सरकारको प्रपर्टी हो यो इन्टेलेक्चुअल प्रपर्टी। यो इन्टेलेक्चुअल प्रपर्टी पवन चामलिङको, यो इन्टेलेक्चुअल प्रपर्टी एसडी पार्टीको अथवा यो इन्टेलेक्चुअल प्रपर्टी कुनै व्यक्तिको भन्ने कुरा होइन, यो सिक्किमको इन्टेलेक्चुअल प्रपर्टी हुनाले गर्दाखेरि यसको कन्टिन्युटीलाई यसरी धोका दिनु हुँदैन भन्ने हाम्रो आग्रह छ।